भयो नि त। मौसम त यस्तो चकाचक छ यार, ठुलो गर्छ है। घरको मान्छे छैन क्या फेरि कहाँ पर्छ यो आज अझै रगडिने अनि अझै आएर चाहिँ आएको छ है। के अहिले पछि झिक्ने होला अहिले त। यहाँ पनि बत्ती बलिएर हालौँला भन्ने सोचेर आएको कि खोलेर मात्र अनबक्सिङ गरिदिनु पर्ला। त्यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। टक्क तपाईँले यहाँ एउटा चाहिँ यहाँ बक्समा के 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 छ उडाउने कुरा होइन। ल हेर्नुहोस् है, मेन कुरो यो बक्स यहाँ चाहिँ। Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान चाहिँ 7 बज्न लागेको छ, ल लगभग 7 6 साढे छ। अहिले चाहिँ यहाँ चाहिँ भयो नि त। मौसम चाहिँ यस्तो चकाचक छ यहाँ। बाइक चाहिँ यस्तो भिजेर आइरहेको छ यहाँ, धुलो धुलो भएछ कि हातभरि यहाँ पुरै धुलो भएछ है। घरको मान्छे छैन क्या फेरि, कहाँ मान्छे छैन फेरि, त्यही भएर चाहिँ सुरुवात गरेको यार। मान्छे छैन यार, चाहिँ यस्तो फोहोरै फोहोर छ यो आज अझै रगडिने चाहिँ फोहोर छ गाइजहरू। त्यही भएर चाहिँ यहाँबाट फेरि उता जाने भनेको छ, फेरि कतिखेर कामै होइन जस्तो छ। उहाँ अब बुढी बजार छ भने कति अब यो दुई धेरै बेरको कामै छैन, अब 10 मिनटको धेरै भयो मिनटको काम छ, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है। उतातिर पनि पानी परेछ है, त्यहाँनिर चाहिँ उता पानी पऱ्यो, त्यो रेनकोट लाएर हिँड्थ्यो गाइजहरू है। रेनकोट लाएर चाहिँ टक्क लाएर निस्केको थियो अब रेनकोट त अब यस्तै भएछ। अब घर गएर अब त्यहाँ गएर यताउति घर गएर यताउति के के हुन्छ गरेर भ्याएर सक्नुपर्ने छ होइन। आज चाहिँ अब यताउति गरेर लाएर चाहिँ निस्किनु लाग्छ होइन। अब यहाँ चाहिँ है अब मौसम त आज दिनभरि पानी पर्छ कि अब घाम लाग्छ के गर्छ कसो गर्छ थाहै छैन। अब दाइहरू आउँछ खै, अब त्यहाँ आउँदा आउँदा ढिलो हुन्छ होला, कुर्दा कुर्दै अब कतिखेर के के हुने हो है। अब यहाँबाट चाहिँ ठ्याक्क अब निस्किनु पर्ने हुन्छ है त केटाहरूलाई है। यहाँ चाहिँ ठ्याक्कै यो दाइकोमा टक्क लाएर चाहिँ आएको छ होइन, आइसकेको छ क्या। यो झिक्ने होला कि अहिले पछि झिक्ने होला, अहिले त झिक्नु पर्यो। प्यार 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 परेछ भइसकेको आएको छौँ होइन। अनि यहाँ चाहिँ यताउति गरेर टक्क लाएर चाहिँ यताउति गर्नुपर्ने छ। अनि अहिले चाहिँ घाम लागेको मौसम छ है, टक्क लाएर घाम लागेको छ है। लाएर चाहिँ टक्क यताउति गरेर अनि बल्ल ठिक हुन्छ नि त, के कस्तो भइरहेको छ होइन। अलि चिसो चिसो पनि भएछ कि बिहान बिहान चिसोमा हिँडेको झन् चिसो हुने क्या। त्यही भरे यहाँ चप्पल लाएर हिँडेको गाइजहरू हेर्नु न, चप्पल लाएपछि त त्यस्तै हुन्छ गाइजहरू हेर्नु त। यो कपडा सब धुनुपर्ने छ आज, त्यो ढलान गर्ने काम छ होइन, त्यो काम गरेर सकेर भ्यासी अनि गर्नुपर्ने छ नि त है त गाइजहरू। घर आइपुगेको छु, पानी परेको छ, रिम झिम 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 पानी परेको है। अब गड्याङ गुडुङ गरेर वाइफाई अन नगरौँ कि भन्ने सोचेको, फेरि वाइफाई अन गर्नु पऱ्यो नि त। अनि DJI mic मिनीको चाहिँ अनबक्सिङ गरौँ कि भन्ने सोचिराखेको छु। अहिले चाहिँ के कस्तो हुन्छ ब्लग चाहिँ म अहिले एकछिनपछि सुट गरेर अनि बनाउने छु। अनि अर्को सिरिज के के छ त्यो पनि अपडेट गरिदिन्छु। अनि साथै त्यसमा चाहिँ डिजी पनि टक्क हालेर चाहिँ सुट गरिदिनु पर्ला भन्ने सोचेको हो। त्यसको चाहिँ छुट्टै होला भन्ने मैले सोचेको छु। Let's see, अब त्यसको छुट्टै गर्नु जस्तो लागेको छ मलाई चाहिँ होइन। अहिले चाहिँ घर आइरहेको छ, यस्तो पानी पर्छ है, डेन्जर ठुलो पानी पानी भने यस्तो नम्बर वानै पानी परेछ कि हेर्नु न, नालीमा एकदम ठुलो परेछ कि नाली, हेर्नु न नालीमा हेर्नु न यत्रो ठुलो पानी परेछ। अनि अलिकति उयो भयो कि हेर्नु न, रेनकोट सेनकोट यहीँ छ हेर्नु न। हेर्नु यहाँ पनि बत्ती बलिरहेको यस्तो पानी परेको छ यार, ढुट्टी पर्ने क्या पानी त यार। खाजा पनि अबेला खाइयो, अनि त्यहाँ फेरि एकछिन डिस्कस भयो, फेरि उनीहरूको डिस्कस यताउति डिस्कस भयो नि त। अनि कुराकानी गर्दाखेरि डिस्कस पर्छ नि त कहिलेकाहीँ होइन। अनि त्यहाँ भैँसे गएको थिएँ, अनि धेरै बेर कुरा गर्दाखेरि फर्किआयो 12 बजे ठ्याक्कै 12 साढे 12 बजे त्यहाँ आएर अनि यताउति गरेको, त्यहीँनिर त्यही ढिलो भयो क्या। अनि अहिले ब्लग बनाउँला भन्ने सोचिरहेको थिएँ, ठ्यास खाएको केटा हो। अब ब्लग नि 2-3 मिनटको भिडियो पनि नबन्ला जस्तो लागिरहेको छ है। अब हेरौँ अब त्यो 2-3 मिनट भिडियो भए पनि अब यसो गरेर हालौँला भन्ने सोचेको कि। अब यसलाई DJI को थोरै खोलेर बक्सिङ गरिदिनु पर्ला, त्यसको रिभ्यू सिभ्यू चाहिँ सब ट्याक्क टुक्क गरेर तपाईँलाई देखाउने छु। अहिले चाहिँ अब एज ल्याएर खानासाना खाऊँ, के के हुन्छ, रेस्ट गरौँ। रेस्ट गरिसकेपछि अनि के को हुन्छ बाँकी कुरा चाहिँ तपाईँहरूलाई पुरा ब्लग हुनेछु होइन। अब आजको ब्लग चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ मैले त्यही कुरा सोचिरहेको थिएँ, मनमा के गर्ने भन्ने सोचिरहेको छु गाइजहरू, त्यही भएर चाहिँ उस पनि गर्ने। चाहिँ रिभ्यूमा चाहिँ तपाईँहरू यहाँ बाहिर यहाँ आउँदाखेरि आवाज आउँछ, अब रिभ्यू गरौँ भन्ने सोचिरहेको छु मैले चाहिँ गाइजहरू होइन। अब कस्तो खाले रिभ्यू गरौँ, कुन तरिकाले रिभ्यू गरौँ भन्ने सोचिरहेको हो होइन। अब इभन क्यामेरा लिएर सबै कुराहरू गरेर चाहिँ ब्लगहरू एउटैमा चाहिँ एउटै फ्रेममा गरौँला भन्ने सोचेको राखेको छु होइन। काम गरेर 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 लास्टमा रिसाइदिने क्या, फेरि मैसँग रिसाइदिने, रन्किने, सबै बाउले गर्दै गयो हुन्छ भनिदिनुहुन्छ। अनि त्यहीमै रिस उठ्छ फेरि, अनि कुरा त्यहीमै रिसिन्छ। पानी बिदो भयो परेछ, पानी बिदो भयो भने फेरि परिराखेको छ।
अचम्म भयो पानी आज कन्टिन्युसली पानी परिरहेको थियो क्या, 3 दिन, 2 दिन, 3 दिन, 3 दिन, 2-3 दिन भइसक्यो पानी परेको पऱ्यो, वाल पानी परेको परेछ गाइजहरू। अब के हुन्छ होइन, अब हेरौँ, थोरै अनबक्सिङ मात्र गरेर हेरौँ के कस्तो मात्र रहेछ होइन, त्यो भित्र के रहेछ भन्ने मात्र, खासै धेरै चाहिँ कोल्टा होइन, के छ भन्ने मात्र कुरा मात्र हो गाइजहरू, केही पनि होइन गाइजहरू होइन। अब त्यही मात्र अनबक्सिङ गर्छु, त्यसपछि चाहिँ यसको फुल भिडियो चाहिँ म तपाईँहरूलाई पोस्ट गर्नेछु। अनि यो कारणले लिन खोजेको भन्ने कुरा चाहिँ म सम्पूर्ण फेरि डिटेलमा रिभ्यूमा गर्ने प्रयास गर्छु गाइजहरू होइन, किनभने मलाई किन्न मन लागेको थियो। त्यसपछि एक्सन क्यामेरा किन्न मन लागेको छ, DJI कै किन्न लागेको छ, गोप्रोबाट सिफ्ट गरेर चाहिँ उता जाने भन्ने सोचिराखेको छु। अब डिटेल रिभ्यू चाहिँ तपाईँले उस गर्नु होला त, अहिलेपछि भेट्छु है त गाइजहरू। म यहाँ अनबक्सिङ गर्न गइरहेको छु है, त्यही पनि यसलाई अलिकति। अनि यो चाहिँ मेरो हातमा DJI mic mini छ गाइजहरू, यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु, टप गर्न गइरहेको छु केटा हो है। यसको अनबक्सिङ कस्तो हुन्छ होला नि होइन, अनबक्सिङ गर्नलाई सही गरौँ न होइन। त्यसपछि गएको चाहिँ यहाँ चाहिँ अनबक्सिङ गरेर केटा हो। अब यसलाई खोल्ने कसरी हो यो चाहिँ, अब त्यसपछि DJI तिर गइन्छ होला। त्यो चाहिँ यहाँ बक्समा के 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 अन्य कुराहरू के के छ है त गाइजहरू, बक्स यो होइन, म्यानुअलहरू चाहिँ के पनि पर्दैन होला। अनि बुढी बजार गइयो, अनि बुढी बजार गऱ्यो है। DJI को एउटा होइन, DJI को I love setting गर्ने भन्ने कुरा हो है। स्टिकर दामी छ, स्टिकर चाहिँ राख्छु, यो चाहिँ राख्छु। यो बक्सभित्र केही पनि छैन होइन। यो के के आउँछ, यो के के पाइन्छ भन्ने कुरा चाहिँ यहाँ रहेछ। अनि यसको स्क्यानिङ गर्ने यहाँ पनि छ होइन। भनेको चाहिँ यो हो, मेन कुरो चाहिँ यो हो। DJI को त प्याकेजिङ माइक मिनी खोज्दा खोज्दा ओली के पाउँदै भएन। यहाँ हेर्न सक्नुहुन्छ है त ट्याक्क होइन। यो भित्र आउँछ, यो ब्यागभित्र के के छ आउँछ, दुईवटा यो फर्म, यसलाई यसमा के छ, यो चाहिँ यो TVRS cable होइन, यो चाहिँ केबल है, यो चाहिँ उसको केबल है, टाइप टु र टाइप, अनि यो type C to type C, type C वाला रहेछ होइन। अब मेन कुरो यो चाहिँ माइक मिनीको चाहिँ एकदम मलाई यो राम्रो लाग्यो, फर्म दिँदो रहेछ माइकमा, एउटा दियो, दुईवटा हुन्छ, चारवटा फर्म हुन्छ है। ए एउटा सेतोमा कालोमा हुँदो रहेछ यो फर्म चाहिँ। खोलेँ है त, ल हेर्नुहोस् है, यहाँ चाहिँ यसरी खोल भनेको छ होइन, यसरी खोल भनेको छ होइन, खोल है त। ल अनबक्सिङ होइन, तरिका कसरी हो भन्ने कुरा चाहिँ यहाँबाट यसरी खोलेपछि यो खोलिन्छ, हेर्न सक्नुहुनेछ। एउटा चाहिँ यो दिँदो रहेछ होइन, यो माइक होइन, एउटा यो माइक दिन्छ, यस्तो खालको माइक हुन्छ है, दुईवटा माइक हुन्छ होइन। DJI भनेर लेखेको छ यहाँ, पिलिपिली गरेको छ होइन। अनि त्यसपछि यो चाहिँ यसको घटाउने बढाउने लेभल छ होइन, टाइप सी वाला दिएको छ होइन, एउटा चाहिँ यो टाइप सी वाला दिएको छ होइन, दिएको छ कि होइन गाइस, यो चाहिँ कनेक्ट भएको छ होइन। टक्क लाएर चाहिँ यो जोड्यो कि ठ्याक्कै टाइप सी केबल छ होइन, यो मेरो टाइप सी वाला हो। टाइप सी वाला चाहिँ यसरी कनेक्ट हुन्छ होइन, यसको चाहिँ टाइप सी वाला चाहिँ यसरी डाइरेक्ट कनेक्ट हुन्छ होइन। यसरी कनेक्ट गरेपछि दुईवटा चिप पनि हुन्छ होइन। तपाईँको एउटा यो म्याग्नेट, एउटा यो जस्तो यहाँ राखेर मैले यहाँ राखेँ भने यो माइक यस्तो सिफ्ट हुन्छ क्या, यस्तो चिप भएर बसिन्छ क्या, मस्त चिप भएर चाहिँ किन्नुपर्छ। तर आइफोनको लागि चाहिँ मसँग छुट्टै छ त्यो चाहिँ होइन। यसरी ट्याक्क लगाएपछि यो ट्याक्क यहाँ बस्छ, यो चाहिँ यो अनि यहाँ चाहिँ टाइप सी वाला चाहिँ चार्ज गर्ने हो क्या। ट्याक्क के हो भने चाहिँ एउटा यो यहाँ हाल्यो, अनि एउटा चाहिँ एक्सन फोन हुन्छ नि, जस्तै एक्सन क्यामेराहरूमा चाहिँ हाल्न मिल्छ है। यसरी अनबक्सिङ भइसक्यो केटा हो है। अब तपाईँले चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो गाइजहरू है। अब चाहिँ ब्लग चाहिँ अब म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु होला, च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला। एन्ड अब यसको टेस्ट ड्राइभहरू यता अग्रम बग्रमहरू टेस्टहरू चाहिँ अब पुरै तपाईँहरूको यो आइफोनमा चाहिँ सुट गरेर अनि साथै मेरो गोप्रोमा पनि सुट गरेर तपाईँहरूलाई देखाउने छु है त गाइजहरू। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ हेर्नु होला। अनि अहिलेसम्म भिडियो लाइक गर्नु प्लिज लाइक गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love you जहिले। Bye bye.